सबैलाई स्वागत छ मेरो मिनी भ्लगमा। ल हेर्नु, मैले सनुजा तोतेकुदासाई।
挨拶しました。
तपाईँलाई आज यो इनागे बीचको साइडको एउटा बाटो जङ्गल जस्तो साइड देखाउँछु।
はい、何がゴミと おり
उता ठुलो समुद्र छ। हामी त समुद्र हेरिसक्यौँ, अब यो पार्कतिर के छ भनेर हेर्दैछौँ। यी मेरा केटाकेटी हुन्, यिनीहरू अब अल्छी अल्छी गरे हन्, किनकि यिनीहरूलाई भोक लाग्यो होला। अब कतै restaurant देखियो भने अब टक्क खानु पर्ला।
冷たくでもこれ冷たい。
ल हेर्नु, हामी घुम्दैछौँ, गर्मी छ, कफी खाँदै। यो बोस भनेको हाम्रो स्वादको मिठो कफी हुन्छ यो। यो खाँदै टक्क लागेको साइडहरू हेर्दै हिँड्दैछौँ। उहाँ चाहिँ मेरो श्रीमानजी हुनुहुन्छ, उहाँ अघि अघि हिँड्नुहुन्छ। उहाँलाई चाहिँ घुम्न आउँदाखेरि टन्न भिडियो फोटोसोटो खिचेर भुलेको मन पर्दैन। खुरु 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 हिँड्ने, अहिले ढिला हुन्छ ढिला हुन्छ, कति एकै ठाउँमा भुल्ने भन्नुहुन्छ। म फेरि आएपछि त्यो ठाउँको मेमोरी एकदम राम्रोसँग कैद गर्ने भन्छु। ल हेर्नु है, ल हेर्नु होइन, कस्तो राम्रो हेर्नु त। ऊ त्यो समुद्र हो। अनि त्यहाँ गएर आफूले कन्ट्याक्ट गर्ने, अनि त्यो समुद्र फुने लिएर कति घन्टा त्यो समुद्रमा बोटिङ गर्न पाइन्छ भन्ने हुन्छ। ल हेर्नु, मेरा केटाकेटी ढिलो ढिलो हिँडेछन्, तिनीहरू थाके के, भोक पनि लाग्यो। हेर्नु न कस्तो राम्रो जङ्गल। ल हेर्नु है, ल हेर्नु, ल हेर्नु, हामी कहाँ कहाँ घुम्दैछौँ। यहाँ त यस्तो जङ्गल रहेछ, जङ्गल पनि कस्तो स्वाट्ट स्वाट्ट गएको के रुखको बोटहरू नि हेर्नु न, हाँगा साँगै नै। हाम्रो वनपाखामा त कस्तो हाँगा साँगा कस्तो झाडी हुन्थ्यो। यो रुखहरू त हेर्नु न मिलाए जस्तो के, स्वाट्ट स्वाट्ट हेर्नु न। अनि माथि गएर बल्ल हाँगा हाले हो के, हेर्नु त। ल हेर्नु, म यस्तो भिडियो बनाउँदै हिँडेछु। सबैजनाले मेरो भिडियो मन पराइदिनु होला। म तपाईँलाई जापानको हरेक भागको भिडियोहरू देखाउने कोसिस गर्छु, तर मेरो भिडियो हेरेर लाइक कमेन्ट गरेर सब्सक्राइब गरिदिनु है सबैजनाले। दर्शन सानुजा किते बाबु किते, कस्तो राम्रो राम्रो ठाउँ रहेछ यता। ल हेर्नु, ल हेर्नु है, आमा दामी रहेछ। नल नदौडियो, अहिले आबु नै हुन्छ। ल हेर्नु, यिनीहरू दौडिँदै आए, मामा बाबा जानुभयो भनेर। हेर्नु यहाँ परेवाले के गर्दैछन्। ल हेर्नु है, के को रुख हो यो, यसको नाम मलाई थाहा भएन। बाबु तानुसी सानुजा रमाइलो भएछ? रमाइलो धेरै कि थोरै?
うん。ठिकै ठिकै बाई।
इप्पाई नेपाली बोल न मेरो छोरी। आमा कस्तो दामी देखिएको, यहाँ त फोटो दामी आउँछ बाबु। के गर्ने, म भिडियो लिँदैछु फेरि।
つまみ。はじめだぷに
पापालाई कति ढिलो हुन्छ हेर्नु है, खल्याङ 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 केटा मान्छे के, टक्क बुढीले भिडियो बनाउँछु भनेपछि टक्क पर्खिँदै हुन्छ नि। अह छिटो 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 जाने त्यो ठाउँ हेर्ने, हिँडिहाल्नुपर्छ। कति हतार हुने के केटा मान्छेलाई है। मलाई चाहिँ यस्तो सबै भिडियोहरू कैद गर्दै हिँड्न मन लाग्छ। ल हेर्नु, यो चाहिँ इनागे बीचको साइडको ठाउँ हो। यहाँ त कस्तो रुखहरू, मेरो आफ्नै वनपाखामा हिँडे जस्तो कस्तो राम्रो लाग्यो मलाई। ल हेर्नु है, कस्तो राम्रो हेर्नु है। यहाँ त बाबा छोरा आए साइकलमा, राम्रो ठाउँ रहेछ। यी मेरो बाबा सनुजा दर्शन कता कता पुग्नुभयो खोइ, तिमीहरूको बाबा कता पुग्नुभयो? हिँडेको हिँडेको गर्नुहुन्छ है। पापा दोको
यहाँ त हो कि प्रो मान्छे हुन् अनि नेपालको तेस्रो नोबल मान्छे।
को चाहिँ के चुके गरौँ है। ल हेर्नु है, यहाँ त कस्तो कस्तो ठाउँ रहेछ। धन्यवाद बाबु, तिम्रो टाउकामा चोट लाग्ला। बाबा दोको हँ पापा वा ए है, तपाईँलाई यो देखाउन खोजेको नि, तपाईँले त्यता त्यो मोडेर त्यता ल्याउनु भएको नि अघि, सायद यहाँ फ्रीमा हो नि। अनि यहाँ फ्रीमा होला सायद, हामीले चाहिँ पैसा लाउनेतिर लगेर पार्किङ गऱ्यौँ। जापानमा एउटा कुरा के छ भने साथीहरू होइन, गाडी किन्न चाहिँ बरु सस्तो छ होइन, लाइसेन्स निकाल्न पढ्न गाह्रो छ, अनि गाडी किनेपछि पाल्न गाह्रो छ, इन्सुरेन्स ट्याक्सहरू, घरमा पार्किङको पैसा, अनि यस्तो ठाउँ ठाउँमा घुम्न जान मन लाग्छ होइन, जता पनि पार्किङको पैसा तिर्नुपर्छ के। बरु गाडी किन्न सस्तो छ, सस्तो त होइन जे होस् अरू कन्ट्रीको भन्दा सस्तो छ नि त। आफ्नै टोयोटा ब्रान्ड छ यहाँ। अघि हामीले पार्किङ गरेको ठाउँमा चाहिँ घन्टाको 1000 रुपियाँ लाग्ने जस्तो ठाउँ थियो, यहाँ चाहिँ बरु यो ठाउँमा घुम्न आउनेले मात्रै पार्किङ गर्न पाइने भनेर ठाउँ बनाएको होला यहाँको नगरपालिकाले। हामीलाई चाहिँ त्यो थाहा भएन साथीहरू, हामीले पैसा राख्ने ठाउँ गाडी राखिराख्यौँ। ल हेर्नु यस्तो छ, ल हेर्नु है, ल हेर्नु त्यहाँ चाहिँ बिहा गरेका केटाकेटी रहेछन्, फोटोसुट गर्दैछन्। ल हेर्नु यहाँ बिहा गरेका केटाकेटी अनि दुईजना साथीहरूले फोटोसुट गरिरहेछन्। बाबा तिनीहरूले बिहा गरेका हुन् के, फोटोसुट गरेका के, व्हाइट ड्रेस लगाइछ नि त केटीले। होइन, केटा र केटीले बिहा गरेका, दुईटा केटाहरूले क्यामराम्यान भएर फोटो खिचेका।
यस्तै कुरा हो।
ल हेर्नु साथीहरू है, तर यहाँ फ्री हो भाइ बाबा। ए गल्ती गरियो भाइ बाबा। त्यता चाहिँ त्यो समुद्रमा के अरे त्यो बोटिङ गर्नेहरूले मात्रै त्यता जाने रहेछ के। तपाईँलाई यहीँ ल्याएको थियो नि। अनि ल हेर्नु, तर पैसा लाए पनि हाम्रो ठाउँभन्दा यहाँ सस्तो छ के पार्किङ, यस्तो जङ्गलको बिचमा छ नि त। हेर्नु यहाँ
ママ。
सन्जा ओसीको तोरी आरू कार हेर्नु न है, यहाँ तोइरे के यस्तो यहाँको मान्छेहरू हिँड्दा पिसाब लाग्छ भनेर गर्ने ठाउँ के यस्तो माने हेर्नु न, यस्तो व्यवस्थित छ के होइन बाबा। हेर्नु अनि यो ठाउँमा यसरी गाडी रोके, अनि अघिको समुद्र यो जङ्गलहरू हेर्ने, अनि यहाँ आइसक्रिमहरू आफै किनेर खाने, जुसहरू आफै किनेर अनि टक्क पैसा छिराउने। जस्तै मलाई यो खान मन लाग्यो, मैले 150 छिराउने, त्यहाँबाट पैसा छिराउने, अनि आफै तल झर्छ अनि झिकेर खाने कि। अनि यहाँ यसको फोहोरी यहीँ फालिदिने। हेर्नु न यस्तो सिस्टम छ यहाँ चाहिँ, यस्तो रहेछ साथीहरू। आमा दामी रहेछ। ल हेर्नु है, हेर्नु त आमा यस्तो दामी ठाउँ रहेछ साथीहरू यहाँ झन्। ए यो त्यहाँ राख्नु पाइन्छ है।
त्यो आइसक्रिम
यो अघि मैले कफी खाएको थिएँ साथीहरू, यो चाहिँ मैले हातमै लिएर हिँडेको थिएँ, आधी घन्टा भयो। अब मैले मात्र यसमा फालेँ, देख्नुभयो है, जहाँ पायो वहीँ त्यहीँ फाल्नु पाइन्न।
त्यत्रो जुस खाएर आइसक्रिम किन्ने।
ल हेर्नु है कस्तो के, हेर्नु न कस्तो बनाउँछ के। ल हेर्नु त है कस्तो दामी। ल हेर्नु त्यस्तो हामी हल्का त्यो 1-2 मिनट जङ्गल हिँडेर आयौँ, यता आएपछि हेर्नु त यो सबै पाखाभरि यस्तो फुलहरू, पार्कहरू, गार्डनहरू बनाइदिन्छ। यस्तो यस्तो राम्रो ठाउँ, अनि मान्छेहरू आउँछन्, घुम्छन्, हेर्छन्। हेर्नु न अनि कस्तो हेर्नु न कस्तो व्यवस्था गर्छ के। मलाई यिनीहरूको यही कुरा मनपर्छ के। अब यही ठाउँमा मान्छेहरू आउँछन् अनि यी ल हेर्नु त कस्तो फुलहरू यस्तो हेर्नु त आमा कस्तो दामी दामी हेर्नु त। यता जाने र
ए कति घुम्ने हो र अब भोकुला।
तिमी र सनुजा त्यहीँ बस, बाबा र मम्मी घुम्छौँ, अनि बिचमा रेस्टुरेन्ट देख्यो भने हामी बोलाउँछौँ ल।
पक्कै पनि यहाँ आउनेले खाने त छ, तर यस्तोमा आएर खान भन्दा नि विशेष घुम्ने जस्तो। कस्तो दामी बाबा यता झन् कस्तो राम्रो हेर्नु त साथीहरू, यस्तो खाली रहेको स्पेसहरूमा यस्तो राम्रो दुबो फ्लावरहरू राखिदिएर कस्तो बनाउँछ के, कस्तो म्यानेज गर्छ के यिनीहरूले। ल हेर्नु है, ल हेर्नु साथीहरू, कस्तो राम्रो ठाउँ। ल आऊ बाबु आऊ, खानेपानी भुइँमा नफाल मेरो छोरी। ल आऊ बाबासँगै जाऊँ, त्यता धेरै रमाइलो छ। आऊ त, बोटानिका म्युजियम रहेछ
हामी
है। ल हेर्नु साथीहरू, यहाँ सबैजना आफ्नो परिवार लिएर यसरी आएछन्।
यो त्यता जाउँ। आज दयोकी
ल हेर्नु, 10 मिनट भइसक्यो। म फेरि अर्को भिडियोमा आउनेछु। मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। बाबु bye bye,
अनि +1 subscribe.
Bye bye Sanuja Dashain,
Bye bye.
बाई बाई।
माता हामी तेने ल फेरि हेर्नु हाम्रो भिडियोहरू।
Bye bye.
ल ल बाई बाई।
बाई। म फेरि आउनेछु। मेरो भिडियोलाई लाइक र कमेन्ट सब्सक्राइब गरिदिनु होला। Bye bye.